राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजामा चित्त नबुझी रिटोटल गर्न चाहने विद्यार्थीहरूको लागि एक सूचना निकालेको छ। रिटोटलको लागि कहाँ जाने, कसरी आवेदन दिने, आज म तपाईहरुलाई यस भिडियोमा सिकाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरे पश्चात केही विद्यार्थीहरूलाई नतिजामा चित्त बुझेको छैन र उक्त विद्यार्थीहरूले चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा रिटोटलको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ के के प्रक्रिया छ, राष्ट्रिय परीक्षा बोर्डले एक सूचना निकालेको छ। सूचनामा चाहिँ यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गतेदेखि 26 गतेसम्म सञ्चालन भएको कक्षा 12 को नियमित ग्रेड वृद्धि परीक्षार्थीहरूको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको मिति 2081 4 महिना 18 गतेको निर्णयअनुसार प्रकाशित हुँदा नतिजामा चित्त नबुझी पुनर्योगका लागि निवेदन दिन चाहने परीक्षार्थीहरूले मिति 2081 5 महिना 1 गतेभित्र निम्नानुसार अनलाइन फारम भरी निवेदन दिन हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनिएको छ। तपाईहरुले चाहिँ रिटोटलको लागि भदौ 1 गतेसम्म चाहिँ फारम अथवा आवेदन चाहिँ दिन सक्नुहुन्छ है। यो कुरा याद गर्नुहोला। धेरै विद्यार्थीहरूले आवेदन फर्म दिने मिति सकिसकेपछि सर रिटोटल गर्न पाइँदैन भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ। तपाईँले चाहिँ भदौ 1 गतेसम्म चाहिँ है, 1 गतेभित्र चाहिँ रिटोटलको लागि चाहिँ आवेदन दिइसक्नु पर्नेछ। यो चाहिँ सूचनामा उल्लेख गरिएको छ र तपाईँले आवेदन अनलाइन मार्फत दिन सक्नुहुन्छ है। यो वर्षदेखि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा रिटोटल गर्नको लागि चाहिँ अनलाइन मार्फत फारम भर्ने व्यवस्था मिलाएको छ। योभन्दा अघिल्ला वर्षहरूमा चाहिँ तपाईँहरू एनइबीको कार्यालयमा जान पर्थ्यो। अहिले चाहिँ त्यो झन्झट चाहिँ तपाईँहरूलाई हटेको छ। तपाईँले घरमै बसेर अनलाइन मार्फत चाहिँ फारम भर्न सक्नुहुन्छ। अनलाइन मार्फत फारम भर्ने प्रक्रिया चाहिँ सूचनामा उल्लेख गरिएको छ। तपाईँहरूलाई म यो सूचना राखिसकेपछि प्र्याक्टिकल भिडियो पनि देखाउने छु। यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि neb.gov.np मा गई अनलाइन पेमेन्ट रिटोटलमा जाने भनेको छ है। तपाईँहरू चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट neb.gov.np मा गई अनलाइन पेमेन्टमा रिटोटलमा चाहिँ जाने वा www.payment.neb.gov.np/student पोर्टलमा जाने, सिम्बल नम्बर र जन्ममिति राखेर सर्च गर्ने, कुन विषयमा रिटोटल गर्ने हो सो विषयको अगाडि टिक लगाउने। तपाईँले चाहिँ आफ्नो सिम्बल नम्बर र जन्ममिति राखेर सर्च गरिसकेपछि त्यहाँ चाहिँ तपाईँहरूको सब्जेक्ट देखाउँछ है, र तपाईँले कुन सब्जेक्टमा चाहिँ रिटोटल गर्न लाग्नु भएको हो त्यहाँ चाहिँ टिक लगाउनु पर्यो र डिजिटल वालेटबाट पेमेन्ट गर्ने। तपाईँले ई सेवा, खल्ती लगायतका एप्सबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। प्राप्त हुने कन्फर्मेसन म्यासेजलाई सेभ गरेर राख्ने। तपाईँले चाहिँ त्यो फर्म भरिसकेपछि एउटा कन्फर्मेसन म्यासेज आउँछ, त्यो म्यासेजलाई चाहिँ स्क्रिनसट गरेर अथवा सेभ गरेर चाहिँ राख्नुहोला र रिजल्टका लागि चाहिँ वेबसाइटमा हेर्ने भनेको छ। तपाईँले चाहिँ यो फर्म सबमिट गरिसकेपछि तपाईँ चाहिँ वेबसाइटमा चाहिँ पछि रिजल्ट पब्लिस हुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। म चाहिँ अब तपाईँहरूलाई एनइबीको वेबसाइटमा लगेर कसरी चाहिँ नतिजालाई चाहिँ रिटोटल गर्न सकिन्छ यस विषयमा जानकारी दिन्छौँ। लागौँ अब हाम्रो मोबाइल स्क्रिनतर्फ। कक्षा 12 को नतिजा रिटोटल गर्नको लागि सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलमा रहेको गुगल एप्स अथवा अन्य कुनै ब्राउजर ओपन गर्नुहोला। मैले यहाँनिर चाहिँ गुगल एप्स ओपन गरेँ, तपाईँले पनि गुगल एप्स ओपन गर्न सक्नुहुन्छ। गुगल एप्स ओपन गरिसकेपछि सर्च बारमा जानुहोला र टाइप गर्नुहोला neb.gov.np। मैले जे टाइप गरेको छु तपाईँले पनि त्यही टाइप गर्नुहोला है। neb.gov.np type गरिसकेपछि सर्च गरिदिनु होला। एकैछिन हामी वेट गरौँ। सर्च गरिसकेपछि तपाईँले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइट रहेको छ र यहाँनिर तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर लेखेको छ। त्यसको तलतिर 3 डट देखाइरहेको छ। मैले ह्यान्ड इमोजीले पनि देखाइरहेको छु। 3 डटमा क्लिक गर्नुहोला है। मैले ह्यान्ड इमोजीले देखाइरहेको ठाउँमा चाहिँ क्लिक गर्नुहोला है। मैले यहाँ क्लिक गरेँ र यहाँनिर तपाईँले धेरै कुराहरू देख्न सक्नुहुन्छ। गृह, हाम्रो बारेमा, रिजल्ट 12, पदपूर्ति सूचना, इक्जाम फर्म भनेको छ र यहाँनिर चाहिँ अनलाइन पेमेन्ट रिटोटलिङ भनेको छ। तपाईँलाई मैले ह्यान्ड इमोजीले देखाइरहेको छु है। अनलाइन पेमेन्ट रिटोटलिङ भनेको छ, यहाँ चाहिँ क्लिक गर्नु होला है। मैले यहाँनिर क्लिक गरेँ। तपाईँले क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँलाई के भनेको छ भन्दाखेरि रजिस्ट्रेसन नम्बर फर पेमेन्ट भनेको छ। तपाईँले चाहिँ यहाँ आफ्नो रजिस्ट्रेसन नम्बर राख्नुहोला र डेट अफ बर्थ राख्नुहोला है। डेट अफ बर्थ राख्दाखेरि हाम्रो चाहिँ सिम्बल नम्बर चाहिँ मैले एउटा यत्तिकै टाइप गरेँ, 1234567 8, मैले यसरी टाइप गरेँ। र डेट अफ बर्थ राख्दाखेरि एउटा कुरा ख्याल राख्नुहोला, फर्मेट चाहिँ कस्तो रहन्छ भन्दाखेरि 10 महिना 11 गते मैले जस्तो फर्मेटमा राखेको छु नि तपाईँले त्यस्तै फर्मेटमा राख्नुहोला। र यति गरिसकेपछि सर्च गर्नुहोला है। सर्च गरिसकेपछि त्यहाँ तपाईँहरूको सब्जेक्ट देखाउँछ। मैले सबै कुराहरू गरिनँ किन भन्दाखेरि मसँग कुनै विद्यार्थीको सिम्बल नम्बर यति बेला छैन। र सर्च गरिसकेपछि तपाईँलाई चाहिँ त्यहाँ सब्जेक्टहरू देखाउँछ, कुन सब्जेक्टको तपाईँले रिटोटलिङ गर्ने हो त्यो सब्जेक्ट चुज गर्नुहोला। र त्यहाँ गइसकेपछि डिजिटल वालेटहरू देखाउँछ, ई सेवा, खल्ती, त्यो मार्फत चाहिँ तपाईँले चाहिँ रिटोटलको लागि चाहिँ जति पैसा लाग्ने हो त्यो चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। सम्पूर्ण प्रोसेस मैले बताइसकेको छु, तपाईँले चाहिँ इजिली यो गर्न चाहिँ फलोअप गर्न सक्नुहुन्छ। र केही नबुझेको भए यो भिडियोको चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थीहरू चाहिँ नतिजा रिटोटलिङ गर्न चाहिरहनु भएको छ र कहाँ र कसरी गर्ने भनेर कन्फ्युजनमा परिरहनु भएको छ। तपाईँको एक सेयरले चाहिँ तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।